तर सरकार त्यही सदनलाई छलेर नेपाललाई अनावश्यक रूपमा भएको अध्यादेशहरू हिजो जारी गर्दै थिएन र आज सम्पूर्ण पार्टीहरूले सहमत गरिरहेका छन् नि। सरकारले अध्यादेशको बाटोबाट पनि ल्याउन सक्छ शिक्षा ऐन। त्यो ल्याएर चाहिँ जब छलफल गरेर शिक्षा त्यो अध्यादेश जारी गर्छ, गरेका दिन हामी सरकारलाई धन्यवाद भन्न हामी यही रोडबाट फर्किन्छौँ।
किन ढिलाइ भइरहेछ जस्तो?
सरकार आए पनि यहाँ अन्धो सरकार र बहिरो सरकार मात्रै आउने गर्दो रहेछ। यो शिक्षा ऐन आउनुको कारण के रह्यो भन्दा मैले देख्दा, मेरो व्यक्तिगत तर्फबाट देख्दाखेरि प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो नेपालको गणतन्त्रात्मक राज्य सत्ताभित्र जुन सङ्घमा आएका विभिन्न सांसदहरू छन्, मलाई लाग्छ ती सांसदहरूको सायद प्राय बोर्डिङ नभएको त अवस्था छ जस्तो मलाई लाग्दैन। यो शिक्षा ऐन, शिक्षा विधेयक आउँथ्यो, तर यहाँका शैक्षिक माफियाहरूले के गरिरहेका छन् भन्दा सामुदायिक शिक्षालाई तल बनाउने, विभिन्न राजनीतिक दलहरूलाई चाहिँ आफूले त्यो शैक्षिक माफियाहरूले चाहिँ निर्वाचन आउँदा खर्च दिने, चुनाव लड्न खर्च दिने, अनि हामीले यस्तो खालको शिक्षा नीति ल्याइदिनु पर्यो भनेर उनीहरूले रोकेका कारण शैक्षिक माफियाको मातहतमा सरकार डोरिरहेको छ। त्यसैले अहिले नेपाली जनता जो छन् ती जनताहरू, ती जनताका गरिब दुखी पीडित जनताका छोराछोरीलाई पढ्ने अनुकूलको शिक्षा ऐन यो देशमा लागू भएको छैन र सरकार मलाई जहाँसम्म लाग्छ अहिले पनि कानमा तेल हालेको छ, त्यो बाटो अवलम्बन गरेको छैन, बोलेर टार्ने प्रयत्नमा छ। जस्तो कि हिजो मात्र शिक्षा समितिका एकजना सभापतिले बोल्दै हुनुहुन्थ्यो, उहाँ नाम नलिउँ, जो शिक्षा समितिका सभापतिले बोलेको सुन्दाखेरि हामीलाई के लाग्यो भने कम्तीमा पनि सज्जनता हुनुहुन्छ उहाँ कि डिप्रेसनमा जानुभएको हो? डिप्रेसनमै गएको बेलामा बोलेको आभास त होइन भन्ने कुरो हामी तमाम शिक्षाप्रेमी, न्यायप्रेमी, शिक्षक, विद्यार्थी तमामले हामीले लिएका छौँ।
अब भोलिदेखि देशव्यापी रूपमा आम
हुनुपर्छ। हामी यदि ती विद्यार्थीहरूको भविष्यप्रति खेलबाड गर्थ्यौँ भने हिजो हाम्रो शैक्षिक आन्दोलन भइरहेको अवस्थामा एसईई परीक्षा सुरु हुनुभन्दा अगाडि हाम्रो आन्दोलन सुरु भएको थियो। पटक पटक हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ। हामी एसईई परीक्षा सञ्चालन गर्न पनि असहयोग गर्न सक्थ्यौँ नि, तर हामीले त्यो चाहेनौँ, त्यो हामीले गर्नु हुँदैन, विद्यार्थीको भविष्यमाथि खेलबाड गर्नु हुँदैन भनेर नै हामीले एसईईमा सहयोग गऱ्यौँ। तथापि अहिले पनि हामीले भनिरहेका छौँ, भोलिदेखि हाम्रो शैक्षिक आम हडताल छ। सरकारले आज भरेनी अध्यादेश मार्फत हाम्रो शिक्षा विधेयक ल्याइदियोस् न, भोलि हाम्रो ठाउँमा जान्छौँ, हामी कसैप्रति खेलबाड गर्ने पक्षमा छैनौँ। यदि हाम्रा कारणबाट, यदि हाम्रो कारण होइन सरकारका कारणबाट शिक्षक काठमाडौँको माइतीघर मण्डलमा आन्दोलनमा उत्रिरहने हो भने शैक्षिक जगतमा विद्यार्थीदेखि उच्च शिक्षा हासिल गर्ने त्यो मात्रै त तपाईँहरूले एसईई मात्रै देखिराख्नु भएको छ। नयाँ शैक्षिक सत्र सुरु भइरहेछ। अब कतिपय विद्यालयमा के धेरै विद्यालयहरूमा नतिजा प्रकाशन भएका छैनन्। हामी त्यो नतिजा प्रकाशन पनि रोकिरहेका छौँ। हामी नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियान पनि हामी चलाउँदैनौँ। सरकारले आह्वान गरेका कुनै शैक्षिक गतिविधिमा हामी संलग्न रहँदैनौँ।
हस्।